काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले फेरि सरकारको कटाक्ष गरेका छन्। केही समय सरकारका काम कारबाहीप्रति मौन बसेका मेयर शाह भूमि सम्बन्धीको अध्यादेश जारी भएपछि कटाक्षमा उत्रिएका हुन्। सरकारको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले भूमि सम्बन्धीको अध्यादेश जारी गरेपछि बुधबार साँझ उनले सामाजिक सञ्जाल फेसबुक मार्फत सत्तारूढ दलका शीर्ष नेताहरूको कटाक्ष गरेका हुन्। उक्त अध्यादेश जारी भए लगत्तै मेयर शाहले आफ्नो फेसबुकमा लेखेका छन्, अब खोला मात्रै होइन, टुँडिखेल खुलामञ्च पनि आफ्नो कार्यकर्तालाई दिने अध्यादेश पास भएको छ। उनले प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको तस्बिर सहितको फोटोमा बधाई दिँदै लेखेका छन्, बधाई छ सरकारमा रहेका कार्यकर्ताहरूलाई। सरकारको सिफारिसमा राष्ट्रपतिले जारी गरेको भूमि सम्बन्धीको अध्यादेशमा सरकारी र सार्वजनिक जग्गामा बसेका देशभरका भूमिहीन जनतालाई कुनै स्थानको जग्गा लाल पूर्जा सहित उपलब्ध गराउने व्यवस्था गरिएको छ। उक्त अध्यादेशले नापी सुरु हुँदाका बखत गौचौर, घाट, हाट बजार वा वन क्षेत्र या बुट्यानले ढाकिएको भनिएको तर त्यस्तो जग्गामा घर टहरा बनाई लामो समयदेखि बसोबास गरेका भूमिहीन दलित, भूमिहीन सुकुम्बासीलाई निशुल्क र अव्यवस्थित बसोबासलाई तोकिएको दस्तुर लिई जग्गाको स्वामित्व उपलब्ध गराउने भन्ने व्यवस्था गरिएको छ। त्यसका साथै भूमि आयोगले गरेको सिफारिसका आधारमा भूमिहीनलाई जग्गा वितरण गर्ने भनिएको छ। भूमि आयोग सरकारले गठन गर्नेछ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले सरकारले आफ्ना कार्यकर्तालाई भूमि आयोगमा भर्ती गर्ने र उनीहरूले आफ्ना मान्छेलाई छानी छानी भूमिहीन बनाएर सबै सार्वजनिक जग्गा बाँड्न खोजेको भन्दै सामाजिक सञ्जाल मार्फत यस्तो कटाक्ष गरेका हुन्। सङ्घीय सरकारले आफूलाई असहयोग गरेको भन्दै आपत्ति जनाएका बालेन्द्र शाहले यसभन्दा अघि पनि बारम्बार प्रमुख राजनैतिक दलका शीर्ष नेताहरूमाथि तीखो टिप्पणी गर्ने गरेका थिए। बालेन शाहको निशानामा सबैभन्दा बढी प्रधानमन्त्री समेत रहेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली पर्ने गरेका छन्। अहिले भूमि सम्बन्धी अध्यादेश जारी भएपछि पनि बालेन शाहको तारो केपी ओली नै बनेका छन्। यद्यपि सत्तारूढ दल नेकपा एमालेका नेताहरूले भने बालेन शाह विदेशी शक्तिबाट परिचालित भएको भन्दै उनले एमाले जस्तो राष्ट्रिय शक्तिलाई कमजोर पार्नकै लागि बारम्बार केपी ओलीमाथि आक्रमण गरेको बताउँछन्।
बालेनजीले बोलीमा लगाम पनि लगाउनुपर्छ एक। फेरि यो बालेनजीको वरिपरिको मान्छे भन्दा एउटा नेपालमा एउटा थोडा सानो यस्तो तब्का छ, ठुलो तब्का छ, त्यो नेपालको प्रगति चाहँदैन, नेपालको उन्नति चाहँदैन, नेपालको स्थिर राजनीति पनि चाहँदैन। नेपाललाई अस्थिर बनाउन चाहने त्यो तब्काले अहिले बालेनको आड लिएर केपी ओलीमाथि प्रहार गरिरहेछ। त्यो कुरा हाम्रो पार्टीले बुझ्नु भएको छ। हेर्दा बालेनको विरोध गरेको देखिन्छ बाहिरबाट सरस्वती हेर्दा, भित्री सार कुरा के हो भने बालेनलाई आड बनाएर नेपालको राष्ट्रिय स्वाधीनताको आन्दोलनलाई कसरी कमजोर बनाउने, नेपाली जनताको चाहिँ मनोविज्ञानलाई कसरी कमजोर बनाउने, सामाजिक सद्भाव कसरी खलबल बनाउने र नेपाललाई अस्थिरतातर्फ कसरी लैजाने भन्ने एउटा तब्का छ। त्यो तब्का बालेनलाई आड राखेर बालेनको पर्दा पछाडिबाट काम गरिरहेको छ। त्यो कुरा केपी ओलीले मात्रै बुझ्नु भएको छ।
प्रधानमन्त्री केपी शर्मा ओली र काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह 2 वर्षभन्दा लामो समयदेखि पौठे जोरी खेलिरहेका छन्। काठमाडौँका मेयर शाहले सामाजिक सञ्जालबाट प्रधानमन्त्री ओलीप्रति तीखो टिप्पणी गर्दा ओलीले पनि सार्वजनिक मञ्चबाट मेयर शाहलाई तल्लो स्तरमा झरेर गाली गलौज गर्ने गरेका छन्। ओली र शाहको अभिव्यक्तिपछि उनीहरूका समर्थकहरू सामाजिक सञ्जालमा आरोप प्रत्यारोपमा उत्रने गरेका छन्। धरहरा निर्माणको प्रक्रिया, काठमाडौँका फुटपाथ हटाउने विषय, काठमाडौँका सुकुम्बासी बस्तीमा महानगरपालिकाले चलाएको डोजर, नदी किनारामा बनाइएका संरचना, झापाको गिरिबन्धु टी स्टेटको जग्गा प्रकरण लगायतका विषयमा दुवै पक्षले एक अर्काप्रति चर्को आलोचना गर्दै आएका छन्।